नमस्ते, म कमाल लामा। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को विज्ञान विषय अन्तर्गत टाइपिङ ट्युटर भन्ने टपिकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आजको कक्षामा हजुरहरूलाई स्वागत छ। आजको कक्षामा हामी कक्षा 5 को विज्ञान विषय अन्तर्गत part 2 informations and communication टेक्नोलोजीको टाइपिङ ट्युटर भन्ने टपिकमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् आजको कक्षा सुरु गरौँ है त। ओके, आज हामी टाइपिङ ट्युटर अध्ययन गरिरहँदाखेरि आज हामी यी छवटा सब टपिकमा चाहिँ अध्ययन गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ हाम्रो, यहाँनिर देख्न सक्नुहुन्छ इन्ट्रोडक्सन टु टाइपिङ, टाइपिङको इन्ट्रोडक्सनमा डिस्कस गर्नेछौँ। अनि दोस्रो नम्बरमा रहेको छ एडभान्टेज अफ टाइपिङ ट्युटर, तेस्रो नम्बरमा रहेको छ positions of fingers on the keyboards, चौथो नम्बरमा रहेको छ बेसिक टाइपिङ टेक्निक्स, पाँचौँ नम्बरमा रहेको छ टाइपिङ स्पिड एन्ड एक्युरेसी, अनि छैटौँ नम्बरमा रहेको छ, सिक्स नम्बरमा रहेको छ tips to improve the typing. Okay, हाम्रो पहिलो नम्बरमा रहेको छ introduction to the typing tutor. अब टाइपिङ ट्युटर भनेको के हो बुझौँ है त नानी बाबुहरू। ओके, टाइपिङ ट्युटर भन्नुभन्दा अगाडि टाइपिङ चाहिँ के हो त नानी बाबुहरू? Typing is an art to type the text in a computer skillfully. Typing चाहिँ एउटा आर्ट हो, टाइपिङ चाहिँ एउटा टाइप्स अफ आर्ट हो जहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले टेक्स्टहरू चाहिँ कम्प्युटरमा एकदमै स्किलफुल्ली टाइप गर्न सकिन्छ, त्यसलाई नै टाइपिङ भन्छ है। त्यसपछि टाइपिङ ट्युटर चाहिँ के रहेछ त? Typing tutor is a tool or software. Typing tutor चाहिँ के हो भन्दाखेरि एउटा सफ्टवेयर हो जुन चाहिँ के को लागि डिजाइन भएको छ भन्दाखेरि चाहिँ टाइपिङ स्किल इम्प्रुभ गर्नको लागि डिजाइन भएको। यो टाइपिङ ट्युटर चाहिँ के रहेछ नानी बाबुहरू? यो चाहिँ एउटा सफ्टवेयर रहेछ जुन चाहिँ के रहेछ भन्दाखेरि तपाईँ हामीको चाहिँ टाइपिङ स्किललाई चाहिँ कम्प्युटरमा टाइप गर्ने स्किललाई चाहिँ इम्प्रुभ गर्नको लागि बनाएको के रहेछ, सफ्टवेयर रहेछ। कुरा बुझिन्छ? Okay, typing tutor is a tool or software that is designed to improve the typing skill. Okay, different types of tutors are available to practice and improve the typing in a computers. अब अहिलेको बजारमा चाहिँ हामीले different types of typing tutor चाहिँ टाइपिङ सफ्टवेयरहरू चाहिँ हामीले पाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि टाइपिङ स्किल चाहिँ के हुन्छ, इम्प्रुभ हुन्छ। सो यो टाइपिङ स्किललाई प्र्याक्टिस गर्ने धेरैवटा सफ्टवेयरहरू चाहिँ हामीले बजारमा मजाले पाउन सकिन्छ है। Some of the popular typing software are, अब बजारमा पाइने some of the popular typing सफ्टवेयरहरू चाहिँ के रहेछ भन्दाखेरि टाइपिङ मास्टर, टाइपिङ क्लब, टाइपशाला आदि इत्यादि। यो टाइपिङ मास्टर, टाइपिङ क्लब अनि टाइपशालाहरू चाहिँ के रहेछ भन्दाखेरि टाइपिङ ट्युटरको केही सफ्टवेयरहरू हो जसले चाहिँ के गर्छ भन्दाखेरि जसले चाहिँ हामीलाई टाइपको लागि प्र्याक्टिस गर्न, टाइप जसको थ्रुबाट चाहिँ हामीले टाइपिङ प्र्याक्टिस गर्न सकिन्छ अनि जसको थ्रुबाट चाहिँ हाम्रो के हुन्छ, टाइपिङ स्किल चाहिँ इम्प्रुभ हुन्छ। ओके नानी बाबुहरू, अब हामी अर्को टपिकमा जाउँ है। ओके, दोस्रो नम्बरमा रहेको छ advantage of typing tutor or importance of typing tutors. Typing ट्युटर्सको महत्त्वपूर्णहरू चाहिँ के के छन् त, टाइपिङ ट्युटरको फाइदाहरू चाहिँ के के छन् त हेरौँ है। टाइपिङ ट्युटर हेल्प्स टु, पहिलो नम्बरमा रहेको छ typing tutor helps to help the students to keep their fingers properly on the keyboards. र हामी जस्तो साना साना नानी बाबुहरूको लागि, सब द बिगिनर्सहरूको लागि, स्टुडेन्ट्सहरूको लागि चाहिँ के हुँदो रहेछ भन्दाखेरि टाइपिङ ट्युटर्सले चाहिँ के हेल्प गर्दो रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा हाम्रो फिङ्गर पोजिसन, किबोर्डमा चाहिँ कुन कुन फिङ्गरमा चाहिँ कुन पोजिसनमा चाहिँ कुन फिङ्गर राख्ने भन्ने कुरा चाहिँ टाइपिङ ट्युटरले मजाले सिकाउँछ है नानी बाबुहरू। जस्तो हामीले होम कीमा चाहिँ हाम्रो ह्यान्ड फिङ्गरहरू चाहिँ कहाँ कुन कीमा कुन ह्यान्ड राख्ने, कुन फिङ्गर राख्ने, कुन चाहिँले स्पेस थिच्ने भन्ने कुरा चाहिँ केले सिकाउँछ भन्दाखेरि त्यो फिङ्गरको पोजिसन्सहरू चाहिँ प्रपरली किबोर्डमा राख्नलाई चाहिँ हामीलाई टाइपिङ ट्युटरले हेल्प गर्छ है नानी बाबुहरू। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ it helps to improve the typing speed gradually. बिस्तारै बिस्तारै चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टाइपिङ गर्ने स्पिडहरू, टाइपिङको स्पिड गर्ने स्पिड चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै इम्प्रुभ हुन्छ। सो हामी सुरुमा टाइप गर्दाखेरि चाहिँ जस्तो फिङ्गर पोजिसनहरू मात्रै सिक्छौँ, त्यसपछि बिस्तारै बिस्तारै टाइप गर्दै जाँदाखेरि चाहिँ ग्रेजुअली चाहिँ हाम्रो टाइपिङ स्पिड के हुन्छ, मजाले इम्प्रुभ हुन्छ है टाइपिङ ट्युटरको थ्रुबाट। ओके, तेस्रो नम्बरमा रहेको छ हाम्रो it provides the basic level to higher level lesson for the students हो। टाइपिङ ट्युटरले चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा बेसिकदेखि हायर लेभलको नलेजहरू चाहिँ स्टुडेन्ट्सहरूलाई के गर्छ, प्रोभाइड गर्छ है नानी बाबुहरू। त्यस चौथो नम्बरमा रहेको छ it provides the feedback to the students about speed, accuracy and their improvements. अब के हुन्छ भन्दाखेरि हामीले यदि टाइपिङ गर्दै गर्दाखेरि अब सपोज ए भन्ने स्टुडेन्टले चाहिँ एउटा टाइपिङ ट्युटर्स एपमा सपोज टाइपशालामा टाइप गरेको छ अथवा टाइपिङ मास्टरमा टाइप गरिरहेको छ, उसले टाइप गरेको केही समयपछि चाहिँ उसको के त्यहाँनिर लास्टमा चाहिँ टाइप्स एउटा सर्टेन एउटा प्याराग्राफ चाहिँ उसले टाइप गरिसक्छ र त्यो टाइप गरिसक्दाखेरि चाहिँ उसले लास्टमा त्यो सफ्टवेयरले चाहिँ के देखाउँछ भन्दाखेरि कतिको स्पिडमा, स्पिड भनेको कति टाइमभित्र चाहिँ उसले त्यो प्याराग्राफ कम्प्लिट गर्यो र उसको त्यहाँनिर वर्डको एकुरेसी चाहिँ उसले लेख्दाखेरि एकुरेसी कति पर्सेन्टेजको एकुरेसी पायो र कसरी चाहिँ इम्प्रुभमेन्ट भयो, हरेकचोटि उसले लेख्दाखेरि कतिको गतिमा चाहिँ उसको इम्प्रुभमेन्ट भयो अथवा कतिको गतिमा उसको चाहिँ डिक्रिजमेन्ट भयो भन्ने कुरा चाहिँ त्यहाँनिर मजाले फिडब्याक चाहिँ दिन्छ। सो यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई एउटा काइन्ड अफ मोटिभेसन चाहिँ मिल्छ है नानी बाबुहरू। स्पिड देखाउँछ, एकुरेसी देखाउँछ, त्यसपछि इम्प्रुभमेन्टको फिडब्याक्सहरू चाहिँ टाइपिङ ट्युटरले दिन्छ। यसरी चाहिँ हामीले टाइपिङ ट्युटरको एडभान्टेजहरू चाहिँ लिन सकिन्छ है नानी बाबुहरू। अब ओके, तेस्रो नम्बरमा रहेको छ positions of fingers on the keyboard। अब किबोर्डमा चाहिँ हामीले पोजिसन सबभन्दा टाइपिङमा सबैभन्दा बेसिक कुरा चाहिँ के भन्दाखेरि हामीले फिङ्गरको पोजिसन चाहिँ किबोर्डमा मिलाउनुपर्छ। फिङ्गरको पोजिसन चाहिँ फिङ्गरमा मिलेन, किबोर्डमा मिलेन भने चाहिँ हामीलाई चाहिँ जति टाइप गरे पनि हामीले चाहिँ के हुन्छौँ, पर्फेक्टली टाइपिङ गर्न चाहिँ सक्दैनौँ। So using a keyboard while typing is very important to keep the fingers in a proper position हो। अब ल हेर्नुहोस् है, टाइपिङ ट्युटर युज गर्दाखेरि, टाइपिङ गर्दाखेरि, टाइपिङ ट्युटर चाहिँ कि टाइपिङ गर्दाखेरि चाहिँ यदि हामीले फिङ्गरको पोजिसन्सहरू चाहिँ किबोर्डमा मजाले प्रपर पोजिसनमा राखेन भने चाहिँ हाम्रो टाइपिङको एकुरेसी चाहिँ भनेको जस्तो चाहिँ हुँदैन नानी बाबुहरू। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हाम्रो फिङ्गरको पोजिसन चाहिँ किबोर्डमा एकदमै प्रपर पोजिसनमा चाहिँ राख्नुपर्ने रहेछ है नानी बाबुहरू। Okay, it helps to improve the typing speed gradually। So फिङ्गरको position चाहिँ किबोर्डमा यदि प्रपरली राख्यौँ भने चाहिँ हाम्रो के हुने रहेछ, टाइपिङ स्पिड चाहिँ इम्प्रुभ हुने रहेछ। ओके, अब होम किजमा हेर्नुहोस् है, अब फिङ्गरको पोजिसन कसरी राख्ने, होम किजमा चाहिँ के रहेछ, होम रोज किजमा चाहिँ ASDIF JKL यिनीहरू चाहिँ के पर्छ र होम कीमा पर्छ है नानी बाबुहरू, होम कीमा पर्छ यिनीहरू चाहिँ ASDIJFKL। त्यसपछि left key, left hand fingers। Okay, left hand फिङ्गर्समा चाहिँ के के भन्दैछ, पिङ्की ह्यान्ड भनेको पिङ्की ह्यान्डले, pinky fingers. Okay, pinky फिङ्गरले चाहिँ हामीलाई एमा राख्नुपर्ने रहेछ, होम किजको एमा, यो ए कीमा राख्नुपर्ने रहेछ। रिङ फिङ्गर चाहिँ हामीले केमा राख्नुपर्ने रहेछ नानी बाबुहरू, एसमा राख्नुपर्ने रहेछ। ओके, मिडल फिङ्गर चाहिँ डीमा, इन्डेक्स फिङ्गर चाहिँ एफमा। त्यसै गरी हामी राइट ह्यान्ड फिङ्गर्सको चाहिँ के रहेछ, okay, right hand फिङ्गर्सको चाहिँ हामीले इन्डेक्समा चाहिँ, मिडलमा के अनि रिङको एल, त्यसपछि पिङ्कीको यहाँनिर देख्न सक्नुहुन्छ है नानी बाबुहरू। सो हामीले राइट ह्यान्ड फिङ्गर्सको चाहिँ कहाँ राख्नुपर्ने रहेछ, इन्डेक्समा जे, मिडलमा के, त्यसपछि रिङमा एल, त्यसपछि पिङ्कीको एसमा राख्नुपर्ने रहेछ है नानी बाबुहरू। ल, कुरा बुझिन्छ मजाले है। त्यसपछि अब हामी 4 नम्बरमा, चौथो नम्बरमा बेसिक टाइपिङ टेक्निक्स। अब टाइपिङको टेक्निकहरू, बेसिक टेक्निकहरू चाहिँ के के हो त? टाइपिङ ट्युटर त पढ्यौँ हामीले, अब फिगरहरू कहाँ कहाँ राख्नुपर्ने पनि थाहा पायो। अब लेफ्ट ह्यान्डको चाहिँ हेर्नुहोस्, फिङ्गर्सहरू कहाँ कहाँ राख्नुपर्ने छ, यता इन्डेक्सको जे, मिडलको के, यसरी राख्नुपर्छ है नानी बाबुहरू। त्यसै गरी अब चौथो नम्बरमा आइपुग्दाखेरि चाहिँ हामीले बेसिक टाइपिङ टेक्निक्सहरू चाहिँ के के रहेछ त भन्नु, ल हेर्नुहोस् है। बेसिक टाइपिङ टेक्निक्सहरूमा चाहिँ पहिलो नम्बरमा रहेको छ keep the fingers on the home keys। हामीले सबभन्दा सुरुमा चाहिँ फिङ्गर्सहरूलाई चाहिँ होम किजमा प्रपर पोजिसनमा राख्नुपर्छ। त्यसपछि use all the fingers while typing, हामीले सबै फिङ्गर्सहरूलाई चाहिँ टाइप गर्ने बेलामा युज गर्नुपर्छ। त्यसपछि तेस्रो नम्बरमा avoid looking at the keyboard। किबोर्डमा हेरेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि किबोर्डमा हेरेर चाहिँ टाइपिङ गर्ने बानीलाई चाहिँ हामीले हटाउनुपर्छ। त्यसै गरी चौथो नम्बरमा रहेको छ हाम्रो मेन्टेन गुड पोस्चर। हामीले टाइपिङ गर्ने बेला चाहिँ हाम्रो बडीको पोस्चर चाहिँ एकदमै प्रपर पोस्चरमा हुनुपर्छ। कुरा बुझिन्छ नानी बाबुहरू? ओके, पाँचौँ नम्बरमा रहेको छ हाम्रो, देख्न सक्नुहुन्छ नानी बाबुहरू, typing speed and accuracy। Typing speed र एकुरेसी चाहिँ भनेको के हो? Typing speed is measure in words per minute। Okay, typing speed चाहिँ केमा मेजर गर्ने छ भन्दाखेरि वर्ड्स पर मिनट। ल, तपाईँहरूले चाहिँ एक मिनटमा कति वर्ड्स लेख्नुभयो भनेर चाहिँ हामीले टाइपिङ स्पिड चाहिँ मेजर गर्न सकिन्छ है। टाइपिङ स्पिड चाहिँ कसरी मेजर गर्न सकिँदैछ भन्दाखेरि चाहिँ typing speed is measure in words per minute, WPM measure गर्न सकिन्छ है। टाइपिङ स्पिड चाहिँ तपाईँहरूले एक मिनटमा चाहिँ कतिको वर्ड लेख्न सक्नुभयो भन्ने कुरा चाहिँ टाइपिङ स्पिड भन्ने मेजरमेन्टलाई नै टाइपिङ स्पिड भन्ने रहेछ नानी बाबुहरू, कुरा बुझिन्छ। त्यसै गरी accuracy is the percentage of correctly typing words। तपाईँहरूले चाहिँ त्यो सर्टेन टाइम पिरियडमा चाहिँ करेक्टली टाइप गरेको वर्ड्सहरू चाहिँ कति छ त, त्यसको पर्सेन्टेज चाहिँ कति छ, त्यसलाई नै चाहिँ हामीले के भन्दो रहेछ, एकुरेसी भन्ने रहेछ। कुरा बुझिन्छ नानी बाबुहरू? टाइप गर्दाखेरि कति वर्ड्स चाहिँ हजुरहरूले राइट टाइप गर्नुभयो, त्यही वर्ड्सहरूको चाहिँ पर्सेन्टेजलाई नै हामीले के भन्दो रहेछ, एकुरेसी भन्ने रहेछ। कुरा बुझिन्छ? ओके, त्यसै गरी हाम्रो अन्तिम चाहिँ के छ भन्दा नानी बाबुहरू, अन्तिम चाहिँ अब tips to improve the typing। अब टाइपिङ त गरियो, के के कुरा गर्दाखेरि चाहिँ टाइपिङ्सहरू चाहिँ इम्प्रुभ हुन्छ त भन्दाखेरि practice daily typing using typing software। Typing software use गरेर चाहिँ हामीले डेली चाहिँ के गर्नु पऱ्यो, टाइपिङ चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, अनि मात्र हाम्रो के हुन्छ, टाइपिङ चाहिँ इम्प्रुभ हुन्छ। त्यसै गरी फोकस अन एकुरेसी फर्स्ट। हामीले चाहिँ फर्स्टमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि एकुरेसीमा फर्स्ट, एकुरेसी करेक्ट वर्डहरू चाहिँ लेख्न सक्नु पऱ्यो, करेक्ट वर्ड्सहरू चाहिँ लेख्नु पऱ्यो। एक्युरेसीमा चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि फर्स्ट फोकस हुनु पऱ्यो, त्यसपछि मात्र हामीले के गर्नु पऱ्यो, स्पिडलाई चाहिँ इन्क्रिज गर्नु पऱ्यो। सुरुमा हाम्रो एक्युरेसी 100 भएपछि मात्र चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि नानी बाबुहरू स्पिडलाई फोकस गर्नु पऱ्यो। त्यसपछि use online typing games to make the learning fun. Okay, typing गेम्सहरू पनि हुन्छ। सो यस्तो यस्तो गेमहरूलाई चाहिँ युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि टाइपिङलाई चाहिँ मजाले अझ फनको रूपमा लेख्न सकिन्छ है नानी बाबुहरू। अब ओके, आजको लागि हजुरहरूको लागि चाहिँ गृह कार्य चाहिँ के रहेको छ, होमवर्क चाहिँ के रहेको छ भन्दाखेरि नानी बाबुहरू, describe about the importance of typing tutors. Then after दोस्रो नम्बरमा रहेको छ, दोस्रो क्वेसन रहेको छ write about the different popular typing software. Okay, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dework.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।